आज हामी मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको 77औं वार्षिक उत्सवको महत्त्वपूर्ण अवसर मनाइरहेका छौँ। सन् 1948 डिसेम्बर 10 मा जारी भएको घोषणापत्रले अङ्गीकार गरेका यी मूल्य र मान्यताहरूले आज मानव सभ्यतालाई मानवमूलक बनाउने आधार तयार पारेका छन्। यस अवसरमा स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा नेपाल सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घले 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका लागि मानव अधिकार हामी सबैको अपरिहार्य आधार भन्ने नारा तय गरेको छ। मानव अधिकारको प्रारम्भिक अवधारणाले मुख्यतः बाँच्न पाउने अधिकार र स्वतन्त्रतालाई जोड दिन्थ्यो, तर आजको 21औं शताब्दीमा मानव अधिकारको दायरा अत्यन्त फराकिलो बनेको छ। अब मानव अधिकार भनेको केवल जीवित रहनु मात्र होइन, आत्मसम्मानका साथ बाँच्न पाउनु, राज्यका निर्णयमा प्रश्न गर्न पाउनु, स्वच्छ वातावरणमा रमाउने अवसर पाउनु र डिजिटल विश्वसँग समान र स्वच्छ पहुँच पाउनु पनि हो। विशेष गरी हाम्रो नयाँ पुस्ता जेनजीले मानव अधिकारलाई कानुनी ग्रन्थमा सीमित नराखेर व्यावहारिक नतिजासँग जोडेर हेर्ने गरेको छ। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत उनीहरूले गरिरहेको खबरदारी लोकतन्त्रको सुन्दर प्रकटीकरण हो र म यसलाई सम्मान गर्दछु। सरकार युवाहरूको डिजिटल अधिकार, गोपनीयताको अधिकार, नवप्रवर्तन र सृजनात्मक क्षमतालाई नीति निर्माण र कार्यान्वयनमा समाहित गर्न दृढताका साथ अघि बढ्नेछ। मानव अधिकारको सबैभन्दा ठुलो चुनौती भ्रष्टाचार नै हो। भ्रष्टाचार आर्थिक अनियमितता मात्रै होइन, यो विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन हो। जब कुनै आयोजना भ्रष्टाचारले ग्रस्त हुन्छ, बिरामी नागरिक उपचार पाउने अधिकारबाट वञ्चित हुन्छन्, विद्यार्थी गुणस्तरीय शिक्षाबाट रोकिन्छन्। यसैले सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गरेको छ। पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन सक्दैन र यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको छ। लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन हो। नागरिकले भय, प्रलोभन वा दबाब बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व हो। 2082 साल फागुन 21 को निर्वाचनलाई अझ मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागि परेको छ। समयमा निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न नेपाल सरकार अपिल गर्दछ। साथै निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीलाई उच्च मनोबलमा कायम गर्ने वातावरण सरकारले मिलाउनेछ। सम्पूर्ण बालिग नेपालीको मताधिकारलाई सुनिश्चित गर्दै सबै राजनैतिक दललाई निर्बाध रूपमा भाग लिन र निर्वाचन जस्तो यस लोकतान्त्रिक अनुष्ठानलाई सफल पारी मानव अधिकारको सम्मान, संरक्षण, प्रवर्धन गर्न समेत अनुरोध गर्दछु। नेपालको शान्ति प्रक्रियाले विश्वलाई प्रेरणा दिएको छ, तर सङ्क्रमणकालीन न्यायका बाँकी काम टुङ्गिन ढिलो भइरहेका छन् भन्ने कुरा सरकारको जानकारीमा छ। पीडितलाई न्यायको अनुभूति नदिलाएसम्म सङ्क्रमणकालीन न्याय पूर्ण हुँदैन। हालै परिमार्जित कानुन र सहमतिहरूको आधारमा यस प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुनेछन् भन्ने विश्वास सरकारको रहेको छ। राष्ट्रिय मानव अधिकार आयोग लोकतन्त्रको पहरेदार संस्था भएकोले यसको स्वायत्तता, स्वतन्त्रता, प्रभावकारिता सरकारले उच्च प्राथमिकताका साथ संरक्षण गर्दै आएको छ। आयोगका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। आयोगलाई क श्रेणीमा कायम राख्न संस्थागत तथा भौतिक पूर्वाधार, जनशक्ति र बजेट व्यवस्थापनलाई अझ सुदृढ बनाइनेछ। मानव अधिकारको संरक्षणमा जलवायु परिवर्तन आजको अर्को चुनौतीका रूपमा देखा परेको छ। नेपाल न्यूनतम कार्बन उत्सर्जन गर्ने राष्ट्र हुँदाहुँदै पनि जलवायु परिवर्तनका विनाशकारी प्रभावहरू सबैभन्दा बढी हामीले नै भोग्नु परेको छ। हिमाल पग्लिनु, अनिश्चित मौसम चक्र, बाढी पहिरो, तापक्रम वृद्धि जस्ता जलवायु जन्य असरले हाम्रो जीवनका हरेक आयाम, खाद्य सुरक्षा, स्वास्थ्य, बसोबास, शिक्षा आदिलाई प्रत्यक्ष प्रभावित बनाइरहेका छन्। जलवायु परिवर्तन कुनै वातावरणीय मुद्दा मात्र होइन, यो मानव अस्तित्व र अधिकारसँग प्रत्यक्ष सम्बन्धित विषय हो। यसैले सरकार अनुकूलन, जोखिम न्यूनीकरण, दिगो विकास र जलवायु न्यायका क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारीलाई मजबुत बनाउँदै सक्रिय रूपमा अघि बढिरहेको छ। दिगो विकास लक्ष्यको मूल भावनासहित गरिबी न्यूनीकरण, लैङ्गिक समानता, सामाजिक न्याय, समावेशिता, शान्ति र समृद्धिको दिशामा सरकार निरन्तर अग्रसर छ। नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय मानव अधिकार महासन्धि अन्तर्गतका दायित्वहरू समयमा पुरा गर्न पर्नेछ र सन्धि जनित समितिबाट प्राप्त सुझाव तथा सिफारिसहरूको कार्यान्वयनमा सरकार निरन्तर सक्रिय रहनेछ। मानव अधिकार रक्षकहरूको सुरक्षा र पहिचानका लागि आवश्यक कानुन निर्माण, वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने प्रयास र छैटौँ राष्ट्रिय मानव अधिकार कार्ययोजनाको निर्माण गरी कार्यान्वयन सरकारका प्राथमिकतामा छन्। मानव अधिकार केवल कानुनी प्रावधान होइन, यो हाम्रो सामाजिक चरित्र बन्नुपर्छ। हामी सबै मिलेर मानव अधिकारलाई दैनिक जीवनको संस्कृतिमा रूपान्तरण गर्न सके मात्र दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिल हुन सक्दछ। अन्त्यमा मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि अहोरात्र खटिने सरकारी तथा गैर सरकारी संयन्त्र, मानव अधिकार रक्षक, नागरिक समाज, पत्रकार, कूटनीतिक समुदाय सबैमा म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।